भुन्टी र भुपेन्द्रको भेटघाट भएको दृश्य देखेपछि भद्रको उड्यो होस। हो दर्शकबिन, विगतको दिनमा भुन्टी र भुपेन्द्रको डिभोर्स हुने कुरा सुनेपछि धेरै खुसी भएका भद्र यतिखेर भुन्टीलाई भेट्न जान्छु भनेर बाटोमा हिँड्दै गर्दा एक्कासी बीच सडकमै भुन्टी र भुपेन्द्र हात समातेर हेराहेर भइरहेको दृश्य देखेपछि भद्र भने छाँगाबाट खसे जस्तै भएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, विगतको दिनमा भुन्टी र भुपेन्द्रको सम्बन्धको बारेमा सुन्दा भद्रलाई केही नराम्रो लागेको थियो। विगतको दिनदेखि नै भुन्टी बिना म विवाह नै गर्दिनँ भनेर ब्रह्मचारी जस्तै भएर बसेको भद्र एक्कासी भुन्टी र भुपेन्द्रको सम्बन्ध बिग्रिन लागेको र भुन्टी र भुपेन्द्रको डिभोर्स हुने प्रक्रिया अगाडि बढिरहेको कुरा सुनेपछि खुसी भएका थिए। तसर्थ भुन्टीको दाई टोकलेलाई आफ्नो बहिनी भुन्टीलाई फकाइदिनको लागि आग्रह गर्दै बारम्बार टोकलेको पछि लागिरहेको भद्र यतिखेर टोकलेकै अनुरोध अनुमतिमा भुन्टीलाई भेट्न जान्छु र परैबाट हेरेर फर्किन्छु भनेर जाँदै गर्दा एक्कासी भुन्टी र भुपेन्द्रको भेट भएको देखेपछि दङ्ग र छक्क परेका छन्। हो दर्शक पनि, उता गाउँमा भने बालकुमारीले आफ्नो बुहारी भुन्टीले अंश मुद्दा हालेको कुरा थाहा पाइसकेपछि आफ्नो कान्छो छोरोलाई लिएर गाउँमा पुगेर आफ्नो छोराको नाममा यानि कि अंशमा आएको सम्पत्ति भुन्टीलाई नदिनको लागि भुन्टीको आमा र बुवालाई यातना र टर्चर दिइसकेपछि भुन्टीले अंश मुद्दा फिर्ता लिन्छन् भन्ने कुरा सोच विचार गरेर बालकुमारी गाउँमा पुगेर भुन्टीको आमा र बुवालाई भुन्टीको माइती घरको नजिकैको देउरली जङ्गलमा लगेर यातना र टर्चर दिइरहेको अवस्थामा त्यहाँ सुकुमाया पुगेर बचाउन सफल भएकी छिन्। तसर्थ यतिखेर बालकुमारी आमा छोरालाई सुकुमायाले रामधुलाई गर्दै प्रहरी हिरासतमा थुनिदिएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यता सहरमा भने बालकुमारी र बालकुमारीको कान्छो छोरो भीम प्रहरीको हिरासतमा रहेको कुरा भने गाउँभरि फैलिसकेको छ। यतिखेर आफ्नो श्रीमान यानि कि ठुलो छोराले पनि यो कुरा थाहा पाइसकेका छन्। तसर्थ मैले गएर सम्ध सम्धिनीलाई दुःख नदेऊ भनेर पटक पटक भने तर मानेन, जेसुकै होस् अब यिनीहरू भनेर भुन्टीको ससुरा बुवाले भने भनिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यसरी भुन्टीलाई सबै अधिकार दिलाउनको लागि मरिहत्या गरेर दुःख गरेर सुकुमायाले भुन्टीको साथ दिइरहेको अवस्थामा यतिखेर फेरि भुन्टी र भुपेन्द्रको भेट भएको छ। यति धेरै कमलो मन भएकी भुन्टीले आफ्नो श्रीमानलाई बैसकी टेकेर सडकको किनारमा लड्न खोज्दै हिँडिरहेको अवस्थामा देखेपछि पछि पछि लागेकी थिइन्। तसर्थ रोकिरहेको बाइकमा बैसकी अल्झेर लड्न पुगेपछि भुन्टी दौडेर गएर भुपेन्द्रलाई यानि कि आफ्नो श्रीमानलाई बचाउन पुगेकी हुन्। तसर्थ त्यति नै बेला आफूलाई धेरै मन पराएको भद्र भने परबाट आउँदै गर्दा भुन्टी र भुपेन्द्रको भेटघाट यानि कि एकाएक एकअर्का बीच हेरिरहेको दृश्य भद्रले देखेका हुन्छन्। तसर्थ भद्र भने धेरै दुखी भएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतिखेर भुन्टीलाई अंश दिनको लागि यानि कि भुन्टीलाई साथ सपोर्ट गर्नका लागि यतिखेर भुन्टीलाई मन नपराउने भुन्टीको जेठानी दिदी लगायत भुन्टीको जेठाजु दाई लगायत ससुर बुवा पनि सहमत भइसकेका छन्। तसर्थ फोन कल गरेर भुपेन्द्रको बुवाले भुपेन्द्रलाई छिटो तिम्रो भाग अंश लिन आऊ, मलाई बुढेसकालमा यातना र टर्चरहरू नदेऊ, दिनदिनै नापी कार्यालयबाट मान्छे आएको छ, वकिल कार्यालयबाट मान्छे आएको छ, त्यसैले तिम्रो भाग तिम्रो अंश लिएर जाऊ, त्यो अंश तिमीले तिम्रो बुढीलाई दियौ या नदेऊ त्यो मलाई कुनै विषय भएन, तर तिम्रो भाग चाहिँ लिन आऊ भनेर फोन कल गरेर भनेपछि भुपेन्द्र रिसाएर बैसकी टेक्दै निस्केका थिए। त्यति नै बेला भुन्टी र भुपेन्द्रको भेट भएको हुन्छ। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? अब सुकुमायाले गरेको यो मेहनत के आफ्नो मितिलाई नै सम्पूर्ण हक अधिकार दिलाउन सक्लिन् त? हो दर्शकबिन, यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि र सम्पूर्ण प्रक्रियाहरू हेर्नको लागि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि हामीले गर्नुपर्ने हुन्छ। हो दर्शकबिन, त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस रिभ्यू भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।